안녕하세요 여러분, सम्पूर्णलाई गुड इभिनिङ। आज च्याप्टर 19 को अहुई दुईमा ठ्याक्कै हामीले यहाँ छोडेको थियौँ, यहाँबाट चाहिँ कन्टिन्यू गरौँ। यसमा चाहिँ मेनली खाना कुकिङहरूको बारेमा हो, त्यो योरीको बारेमा क्या अरे, त्यस्तो गाह्रो छैन। यसको छङ्गो मुना मजाले हेरौँला, केही छैन। ल, यो छेर्यो भनेको मैले हिजो भनेर इन्ग्रिडियन्ट्स भन्छ कि अङ्ग्रेजीमा चाहिँ, तर सामग्रीहरू भनेको मेटेरियल्स भन्छ नि, के के चिजहरू चाहिन्छ त्यो सामग्रीलाई छेर्यो भन्छ। अनि मित भनेको तथा अथवा र भन्ने हुन्छ, र छोरीबप भनेको कुकिङ मेथड, पकाउने तरिका भइहाल्यो। अब यहाँ चाहिँ सामानहरू खासमा के के सामान चाहिन्छ, जस्तै केही चिज बनाउने भने मासु चाहियो, खोगी र यहाँ सेङसन भनेको मासु, माछा है। यो अरिउ भन्ने पनि फेरि एउटा नयाँ मिनिङ आएको छ, यो अरिउ भन्ने पनि माछा हो है। यो अरिउ भनेको सेङसन र मुलखोगी यो तिनटै भनेको माछा हो है। अरिउ पनि माछा, अनि सेङसन पनि माछा, त्यसपछि गएर यो चाहिँ हाम्रो मुलगोगी पनि माछा। अनि सेङसन होए भन्ने एउटा छुट्टै छ, त्यो चाहिँ काँचो माछाको परिकार भन्ने हुन्छ, त्यसलाई हामीले बिस्तारै हेर्छौँ। सोखोगी गाई अथवा गोरुको मासु भइहाल्यो है, सोखोगी भनेको गाई अथवा गोरुको मासु। थोइजी बङ्गुर भइहाल्यो, थोइजी खोगी बङ्गुरको मासु। थाखोगी कुखुराको मासु भइहाल्यो अन्त। अनि सेङसन भनेको माछा भइहाल्यो। अनि याङखोगी पनि पाउँछ है कोरियामा, याङखोगी हेर्नुहोस् त, याङखोगी भनेको भेडाको मासु है, याङखोगी भेडाको मासु पनि पाउँछ। सो कोरियामा सबैभन्दा सस्तो भनेकै मासु हो कि, मासुका आइटमहरू धेरै हुन्छ, सो मासु नै एकदम सस्तो हो। अनि त्यसपछि गएर यो छेसो अथवा याछे भनेको सागसब्जी भयो। अनि यो सागसब्जीभित्र के के पर्छ भन्दाखेरि फा हरियो प्याज पर्यो है, यो पत्ता प्याजलाई हरियो प्याजलाई फा भन्छ भने याङफा भनेको यसरी डल्लो प्याजलाई भनेको, र मानुल भनेको लसुन भइहाल्यो, थाङ्गुन भनेको गाजर भइहाल्यो। अब यसमा छुटेका कुरा त फाम भनेको कटुसहरू छुटेको छ होइन, अरू अरू कुराहरू पनि छुट्या, त्यो चिजहरू त आफै पनि कभर गर्न सकिन्छ। याङन्याम भनेको हामीलाई मसलादार के के चिजहरू चाहिन्छ भनेको सोगुम नुन भइहाल्यो, यहाँ चाहिँ साल्ट लेखेको छ भने त। अब तपाईँहरूको बुकमा हेर्ने हो भने ब्ल्याक एन्ड व्हाइट छ, अनि त्यहाँ चाहिँ त्यो साबुन जस्तो देखिन्छ कि त्यो साल्ट लेखेको चिज नै साबुन जस्तो देखिन्छ, तर त्यो होइन है, यो चाहिँ सोगुम नुन नै हो। अनि यो सल्थाङ भनेको चाहिँ चिनी है, सक्खर भन्छ नि, सुगर, सल्थाङ भनेको। फेरि साथाङ भन्यो भने यो चक्लेट क्यान्डी भन्ने हुन्छ है, यो साथाङ कहिलेकाहीँ साथाङ इम्निदा भनेर सोधिदिन्छ कि, त्यो क्यान्डी हुन्छ नि चक्लेट, त्यसलाई चाहिँ साथाङ भनेर भन्छ भने सल्थाङ भनेको चिनी हो। अनि हुछु भनेको पेपर, मैले हिजो भनेको थिएँ क्यारे मिनिङमा, मरिच भन्छ नि, मरिचको पाउडरलाई हुछु खारु भन्छ है। फेरि खारु भनेको पिठो, पाउडर भनेको यो है, खारु भनेर भन्छ। यो खारु भनेको पाउडर अथवा पिठो अथवा धुलो भन्छौँ नि, त्यसलाई भनेको। अनि खान्जाङ भनेको सोया सस है, ब्ल्याक सस भन्दा पनि हुन्छ, सोया सस भनेर बुझ्दा पनि हुन्छ। ल, यिनीहरू भयो सामग्रीहरूको बारेमा भयो भने अब यहाँ तलपट्टि चाहिँ हामीलाई पकाउने मेथडहरू, जस्तै केही चिजहरूलाई चाहिँ उमालेर मात्रै पकाइन्छ भने केही चिजलाई भुट्न पर्छ कि, त्यस्तो चिजहरूको बारेमा यहाँ भनिदिएको छ। सो छोरी बपमा हेरौँ त, यो चाहिँ काट्ने तरिका, कसैलाई चाहिँ काक्ता गरिन्छ भनेको घटाइन्छ के कसैलाई के गरिन्छ काक्ता, घटाउने अथवा तास्ने भन्छौँ नि हामीले, अथवा छिल्ने भन्छौँ। त्यसरी जस्तो आलुहरू छिल्नु, स्याउहरू छिल्नु, त्यसलाई चाहिँ हामीले काक्ता भन्छौँ है। त्यसपछि गरी यो सल्दा भनेको चानाहरू पार्नु के है, स्ल्यास काट्नु भन्छ नि, त्यसलाई काँक्राको अथवा मुलाको चाना काट्नुलाई सल्दा भनेर भन्छ। अनि अब चाहिँ अरू चाहिँ बाँकी चाहिँ यो पकाउने तरिकाहरू, अथवा तपाईँहरूले पुरानो बुक पढ्नु भएको थियो भने सायद 387 पेजमा हो पुरानो बुकको, त्यति बेलामा तपाईँको 5वटा पकाउने मेथड मात्रै दिएको थियो, अथवा 387 या 86 यो दुईवटा मध्ये एउटा हो। पुरानो बुक गएर हेर्नुभयो भने पत्ता लाउनुहुन्छ। अनि यही चिजमा चाहिँ 5वटा मेथड, जसमा चाहिँ चिदा भन्ने चाहिँ हालेको थिएन, अरू बाँकी 5वटा त थियो, चिदा चाहिँ थिएन। अब यहाँ हामीले ल्याउँछौँ कुरिदा भनेको उमाल्नु, बोइल गर्नु, जस्तै हामीले चाउचाउहरू बोइल गरेर खान सक्छौँ, त्यो चिजहरू के भयो त कुरिदा भयो है। कुरिदाको हामीले असास भन्दा कुर्यस हुन्छ है, कुरिदाको कुर्यस हुन्छ। साम्दा भनेको बोइल गर्नु, जस्तै अन्डाहरू पनि बोइल गर्छौँ अथवा आलुहरू पनि बोइल गर्छौँ नि हामीले, त्यसलाई चाहिँ साम्दा भनेर भन्छ। र चिदा भनेको बाफले पकाउनु, स्टिम गर्नु भनेको, STEM steam गर्नु भनेको बाफले पकाउनु अथवा स्टिम गर्नु भनेको भने खुप्ता भनेको सेक्नु है अथवा पोल्नु भन्छौँ, ग्रिल गर्नु भन्छौँ नि, सेक्नु अथवा पोल्नुलाई खुप्ता भन्दो रहेछ। र फोक्ता भनेको भुट्नु भनेको है, फोक्ता भनेको हल्का तेल हालेर यसो भुट्नुलाई, फ्राई गर्नुलाई फोक्ता भन्छ भने थुइगिदा भनेको एकदम के हो भने त डिप फ्राई गर्नु है, थुइगिदा भनेको के हो भने त एकदम डिप फ्राई गर्नु भनेको। ल अब मुनिपट्टि हेरौँ त यिनीहरू पाँचवटा पकाउने तरिकाहरू है यिनीहरू, यो पाँचवटा के हो त पकाउने तरिका हो। ल अब हेरौँ त यहाँ मान्दु भनेको मोमो हो है, यसलाई चाहिँ अब इङ्ग्लिसमा डमलाइन भन्दो रहेछ, अब त्यो चाहिँ नेपालीमा हामीले मोमो भनेर बुझ्छौँ, यो छ नि यो, यसलाई मोमो भनेर बुझ्छौँ। थेउदा हिजै पढेको, यसलाई चाहिँ हिट गर्नु, रिहिट भन्छ के, खासमा त फेरि तताउनु भनेको। यल भनेको ताप हो है, यल भनेको ताप हो, ताप फेरि दिनु, तातो फेरि बनाउनु भनेको के हो त, त्यसलाई चाहिँ रिहिट गर्नु, फेरि तताउनु भनेको। र खेरान अन्डा भएर तक भनेको त राइस केक यहीँ लेखेको छ, राइसको चानाहरू काटेर बनाएको छ, त्यसलाई तक भइहाल्यो, राइस केक भन्ने भइहाल्यो है। यसलाई हामीले राइस केक भनेर बुझ्दा अझ सजिलो हुन्छ। ल अब मुनिपट्टि हेरौँ त, खुरिमुल फोगो चित्र हेर्ने, फोगिवा खाच्छी उदाहरण जस्तै मुन्जाङुल अनसङ आस्यो वाक्य पुरा गर्नुहोस् भनेको छ। यो हेर्ने हो भने यहाँबाट आगो छ, यसलाई फुल भन्छ आगोलाई है। यो फुल भनेको आगो हो भने यो फुल भनेको चाहिँ घाँस हो अथवा गम हो है। दुईटा हेर्दा चाहिँ सुन्दा उस्तै सुने तापनि फरक छ। यो फुल, यो चाहिँ फुल है। एउटा चाहिँ यो घाँस, सरी आगो र डलर भन्ने हुन्छ कि डलर पनि भनिन्छ, यसलाई चाहिँ आगो पनि भनिन्छ भने यो फुल भनेको घाँस पनि हो, गम पनि हो। जस्तो थाखोगी रुल, कुखुराको मासुलाई थुइगयो, मैले चाहिँ के गर्छु त अब यसलाई चाहिँ एकदम डिप फ्राई गर्छु भने है। थुइगिदा भनेको डिप फ्राई गर्नु, डिप फ्राई जस्तो तेलहरू हेर्नु त कति धेरै छ, यसमा चाहिँ हालेको छ नि त, यो डिप फ्राई गर्नु हो भने यतापट्टि मासु छ है। अब यो मासु के को त सोखोगी है, यो चाहिँ मासु हो। यो सोखोगीको मासु के गर्नु पर्यो, फोकायो, फोक्ता भनेको भुट्नु, फोकायो भुट्छु। सेङसनुल माछालाई के गर्नु पर्यो, खुप्ताबाट है, खुप्ताबाट खुवयो बनाउनु पर्यो है, ब हट्यो खुवयो है। त्यसपछि 3 नम्बरमा के छ त थाङ्गुन, गाजरलाई के गर्नु पर्यो यहाँ चाहिँ थाङ्गुनुल है, गाजरलाई सल्लाबाट सरयो काट्ने भनेको है, सल्लाबाट के भयो त सरयो काट्ने भन्ने कुरा त आयो। ल अब यसै गरी मुनिपट्टि जाउँ है। अब मुनि हाम्रो ग्रामर छ, ग्रामर 2 मा अस आस सुन्छ भनेको। अब यति कुरा बुझ्ने हो, यदि अस आस कारण हो भने पछाडिको वाक्यसँग अगाडिको वाक्य ठ्याक्कै कारण बनिहाल्छ, वे भन्दा यसरी यो यो भएर भन्ने कुराहरू आइहाल्छ। भनेपछि अब यो सुन्छा भनेको कस्तो त भन्दाखेरि एउटा अगाडिको वाक्यसँग पछाडिको वाक्य एकदम क्रमिक हुनु पर्यो कि। भन्न खोजेको मतलब अगाडिको कार्य भयो भने मात्र पछाडिको कार्य पुरा हुन्छ भने तब बल्ल असास लाउने, होइन भने गोलाउने कि, त्यति बुझ्दा हुन्छ, त्योभन्दा धेरै डिपली जानु पर्दैन। यदि यो कार्य कम्प्लिट हुनलाई यो कार्य हुनै पर्छ भने बिचमा असास लाउने, होइन यो कार्य भए पनि यो कार्य हुन्छ, नभए पनि हुन्छ भन्छ भने बिचमा गोलाउने कि, त्यति गर्दा सक्यो असास। ल आस अस नुन आस अस चाहिँ थोङ्साए फुच्छ क्रियामा टाँसी आफे नेउी, अगाडिको नेम मन्ज इरनागो, अगाडिको नेम सुरुमा उत्पन्न भएको र थुइए नेउङ पछाडिको नेम चाहिँ नाजुङे इरनानु नाथानेन्दा पछाडि चाहिँ हुन्छ भन्ने कुरा आउँछ कि। जस्तो फर्स्टमा भएको, फर्स्ट पहिलो विषयवस्तुमा रहेको अथवा अगाडिको जो छ फर्स्ट एक्सन त्यो चाहिँ पहिला हुन्छ, बल्ल त्यसपछि then भनेको त्यसपछि बल्ल सेकेन्डमा भएको जो एक्सन छ त्यो चाहिँ कम्प्लिट हुन्छ भन्न खोजेको कि। यसरी भयो भने त्यसलाई हामीले असास भन्न सक्छौँ है। अब तपाईँहरूले यहाँ हेर्नुभयो भने आस अस हेस लाउन त हामीलाई आइहाल्छ, त्यो टेन्सन भएन। अब हामीले यहाँ बुझ्नु पर्यो छिबे वास सुयस, हेर्नुहोस् त एउटा काम घरमा आउने भएको छ, अर्को काम आराम गर्ने भएको छ। अब यो आराम गर्ने काम तब कम्प्लिट भयो, पहिला कहाँ आयो थियो, घरमा आयो क्यारे होइन त। यहीलाई भनेको बिचमा असास हुने हो के, घर आएर आराम गरे। अब किन आराम गरिस्, घर आएर मिलेर कारण मिलेन के, कारण होइन। अब यो हो, यसलाई भन्छ हामीले सुन्छ क्रम, अगाडिको काम अगाडि नै भयो, पछाडिको काम पछाडि नै हुन्छ भने असास के होइन। अब घर आएर आराम गरे, आराम गर्नको लागि त सुरुमा घर आउनु पऱ्यो क्यारे। अर्को खिमफाप भनेको खिमले बेरेको भात हो। खिमफाबुल मान्दु रस बनाएर छिङ्गुदुल हागो मगुल कयो खानेछु। हेर्नुहोस् है, के बनाएर, खिमफाप बनाएर साथीहरूसँग खानेछु। साथीहरूसँग खानको लागि सुरुमा त खिमफाप त बनाउनु पऱ्यो क्यारे, पऱ्यो नि त। सुरुको काम खिमफाप बनाउनु पऱ्यो, बल्ल साथीहरूसँग खानेछु अथवा खानेछौँ है। यसरी असास भनेको पछाडिको कार्य पछि हुने, अगाडिको कार्य अगाडि, यो हो। र सामुसिल अदेश सामुसिल कहाँ छ, इछुङ्गुरो ओल्ला खास, दुई तलामा चढेर गएर ओरुन्चोगुरो खासे हो, दायाँतिर जानुहोस्। दायाँतिर जानुभन्दा पहिला त दुई तलामा चढ्नु पऱ्यो क्यारे हो। यो भनेको सुरुको काम यो भयो, सेकेन्ड काम बल्ल यो भयो। म यो नगरिकन यो गर्छु, पहिला ओरुन्चोकमा जान्छु अनि दुई तला चढ्छु, मिलेन के, मिल्दै मिल्दैन नि। पहिला म आराम गर्छु अनि घर जान्छु, मिल्दैन कुरा। पहिला घर जाने बल्ल आराम गर्ने, यसलाई भन्छ सुनसदेरो। अब यतापट्टि हेरौँ भने थिपमा हेर्नु त, टिपमा मजाले भन्दैछ हेर्नुहोस् है।
आस असनुन आस अच चाहिँ आप्थुई जरे भनेको अगाडि पछाडिको पक्ष भन्न खोजेको के, अगाडि पछाडि भएको पक्ष चाहिँ इन्नुन भएको हेङ उही भनेको क्रियाकलाप अथवा कार्यहरू, खल्लेनसँग भनेको सम्बन्धित है, अगाडि र पछाडि रहेको पक्षको अथवा अगाडि पछाडि रहेको कुराहरूको है, अगाडि पछाडि रहेको कुराहरूको सम्बन्ध चाहिँ मिल्जक हादा भनेको नजिक हुनु, घनिष्ठ हुनु, एकदम नजिकै हुनु, क्लोज हुनु भन्छौँ नि, एकदम रिलेसनसिप एकदम क्लोज हुनु है। त्यस्तो भएको बेलामा चाहिँ अवस्थामा चाहिँ असास प्रयोग गर्ने रे, होइन भने गो चाहिँ खल्लेनी अप्सो, अगाडिको काम पछाडिको कामसँग केही पनि मतलबै छैन भने बिचमा असास नलगाएर गो लगाउनु। जस्तै यहाँ हेरौँ, ओसुल खदस ओसाङ ओचाङ ए खरसयो, कपडा खोलेर कपडा राख्ने दराजमा झुन्ड्याए रे। अब यो झुन्डाउने काम तब कम्प्लिट भयो, पहिला उसले के गर्यो, कपडा खोल्यो कि। अब कपडा नखोलिकन त कसरी झुन्डाउने हो, मिल्दैन नि त कुरा। त्यो भयो भने थारासी आन्ते छनुवा आएको छनेगुल मगस। अब साँझको खाना खानको लागि थाराजीलाई फोन गर्नै पर्ने हो त? होइन नि त, पहिला खाना खाएर फोन पनि त गर्न सक्छ क्यारे। हो, यो भएको भएर बिचमा चाहिँ गो लाग्यो, होइन भने के लाग्यो यता असास। यति हो असास र गोको फरक। एउटामा लेखेर थोरै राखिदिनु भयो भने एकदम क्लियर भइहाल्छ, टेन्सनै छैन। ल अब यहाँ हेरौँ त, फोगिवा खाच्छी मुन्जाङुल वनसँग आसे भनेर चाहिँ हामीलाई फोगी दिएकै छ, होएसाए खादा अनि इरादा। पहिला चाहिँ कम्पनीमा जानु पर्यो, बल्ल काम गर्नु पर्यो के, होएसाए खासा इरे हो, कम्पनीमा गएर काम गर्छु। त्यस्तै फाइरुल सादा खिसुक्सा एसा मक्ता, पहिला फलफुल किन्नु पर्यो, बल्ल खिसुक्सामा गएर खानु पर्यो। यसलाई बनाउने बेलामा फाइरुल सास फलफुल किनेर खिसुक्सा एसा म गयो होस्टेलमा खान्छु। पाल्लेरुल खत्ता बल्ल खेदा के, पहिला चाहिँ कपडा उठाउनै पर्यो बल्ल पट्याउने हो नि त। अब कपडै उठाएको छैन कसरी पट्याउने, त्यो कुरा पनि बुझ्न पर्यो। पाल्लेरुल खदस, कपडा जो धोएको कपडालाई पाल्ले भन्छ, त्यो पाल्लेरुल खदस धोएको कपडा उठाएर खेदालाई खेयो पट्याउँछु भनेको। र तिनमा हेर्नुभयो भने फसुएस नेरिदा बसबाट झर्नु, छिपकाजी खर खाँदा घरसम्म हिँडेर जानु। फसु एसा नेरेस छिपकाजी खर खाम्निदा अथवा खर खायो। किन भन्दैन सुरुमा घरसम्म जानको लागि त पहिला बसबाट उत्रिनु पर्यो के अरे, फर्स्टमा यो काम बल्ल यो काम हो भने बिचमा अस यति बुझ्नुपर्ने, हामीले अरू केही धेरै बुझ्नु पर्दैन। ल मुनिको पनि अशासनै छ। खुरिमुल फोगो चित्र हेरेर फोगिवा खाच्छी थेवाए भोस्यो भनेको छ। अब मान्दुरुल चिदा मोमो स्टिम गर्नु भनेको अझै हिजो मुहसुल मगसयो, हिजो के खानुभयो, मान्दुरुल चियस के गरेर मोमोलाई स्टिम गरेर मगसयो खाएँ। अनि यो जतिवटा छवटा हाम्रो चाहिँ कुकिङको मेथड छ नि, पकाउने तरिका, सबैमा अशासनै लाग्छ है। यो कुरा चाहिँ बुझ्नु होला। यो कुरा चाहिँ साइडमा लेखेर राख्दा पनि अझ राम्रो। यो छवटा जो हाम्रो पकाउने मेथड छ, जस्तो हाम्रो चिदाको चियस, कुरिदाको कुरेस, फोक्ताको फोगास, यो अशासनै लाग्ने हो त्यसमा, त्यो कुरा चाहिँ ख्याल गर्नु होला। नभए त नर्मल तपाईँहरूले असास र गोको अर्थ बुझ्नु भयो, लाउने सिचुएसन बुझ्नु भएको छ भने त हामीलाई त्यो लेख्नै परेन होला। ल चिगेरुल थेउदा भन्दा अझै मुहसुल मगसयो हिजो के खानुभयो भनेर सोध्यो भने चिगेरुल थेउदाको थेवस मगसयो। दुईमा लाम्यनुल कुर्यस मगसयो, खेरानुल सामास मगसयो है। यसरी बनाउनु भयो भने ओके, यो पनि कम्प्लिट भयो। अब जान्छौँ हामी थेवा दुईमा है। नेट स्लो भयो सर, स्क्रिन क्लियर देखेको नै छैन, किन? हजुरको नेट स्लो भएर हुनसक्छ, हजुरको नेट स्लो भएर हुनसक्छ। नेट एकदम तगडा बनाउनुहोस् त, मैले रिफर गर्ने, म फ्रीमा पाउँछु फेरि नेट। ल थेवा दुई, माइक कसको हुन्छ, माइकलाई टक्क अफ गरौँ त। नेउपाने मिस हजुरको हुन्छ। तेन्जिन ओ जिसी सरकार माइक अफ गरौँ।
फेरि फेरि कमेन्ट देख्छिस् नि, मैले नै गर्नुपर्छ।
हजुर गरौँ। ल ओके, थेवा दुईतिर जाउँ। संवाद दुईमा यो हो तकपोगी, मैले हिजो तपाईँहरूलाई देखाउँछु देखाउँछु भनेको थिएँ, यो तकपोगी है, यो हो तकपोगी। यसलाई भन्छ तकपोगी, तकबाट बनाएको बोकीलाई तकपोगी भन्छ कि। एकदम स्पाइसी हेर्दा खुर्सानी आमा कति हो यो, बस नेपालमा चटपटे खाए जस्तै हो कि, पिरो पिरो दाइ अझ अलि पिरो भन्छ नि, हो कोरियामा गएर ओप्पा, अनि त्यसपछि गएर खोसु छ छुस्यो भन्नु क्या, गएर खुर्सानी अझ हालिदिनुहोस् त अथवा नजुस्यो भन्नु होइन, त्यो अझ एकदम। ल वाङमिन र फुवाङका कुरा गर्छन्। वाङमिनले भन्छ फुवाङ सिनुन योरी हानुन गसुल छुवायो। फुवाङजी खाना पकाउने कुरा राम्रो लाग्छ हो भन्नुको मतलब तिम्रो रुचि खाना पकाउने हो भनेर डाइरेक्ट नसोधेर इन्डाइरेक्ट सोधे कि योरी हानुन गसुल छुवायो, तिमीलाई खाना पकाउने कुरा राम्रो लाग्छ, कुकिङ राम्रो लाग्छ हो भन्छ। ने हजुर, योरी हानुन गे छुइमिए हो, खाना पकाउने कुरा रुचि हो अरे। अब नुनगे त हामीले पढायो हो के अरे, नुन गसी, नुन गसुल, नुन गल, नुन गे पढायो भने त हो नि त। ने कुरा खाना पकाउने कुरा छुइमी ए हो, के हो, रुचि हो। वाङमिनले फेरि सोध्छ मुसुन उम्सिगुल छाल मान्दु रह्यो, कुन चाहिँ खाना राम्रो बनाउनुहुन्छ त भन्छ है। खाना पकाउने तपाईँको रुचि हो, त्यो मध्ये पनि त फेभरेट खाना कुन बनाउनुहुन्छ भनेर सोध्दैछ। छनुन म चाहिँ तकपोकिरुल छाल मान्दु रह्यो, मैले तकपोकी राम्रो बनाउँछु रे। खुरेछ त्यसैले तकपोकिरुल छाजु मान्दु रस मगयो। त्यही भएर प्राय जसो धेरै जसो मैले के गर्छु त तकपोकी बनाएर खान्छु। मैले तकपोकी राम्रो बनाउने भएको र त्यही तकपोकी प्राय जसो बनाएर खाइरहन्छु भन्न खोजेको। तकपोकी नुन अत्तकै मान्दु रह्यो, कसरी बनाउने होला त? तकपोकी त बनाएर खानुहुन्छ, तकपोकी कसरी बनाउने भनेर उसले सोध्दैछ। अनि फुवाङले भन्छ तक ए भनेको मैले हजुरलाई भने तक भनेको राइस केक है, तक भनेको राइस केक भइहाल्यो। तक ए राइस केकमा छेसो हागो सागसब्जी र याङनेमुल नक्खो हेर्नु त हालेर कुर्यायो उमालिन्छ। मैले हिजो तपाईँहरूलाई भने जस्तो लाग्छ, एटिएम मेसिनमा एटिएम कार्ड हाल्नु र खानामाथि केही चिजहरू हाल्नु भनेको नत्थाको नक्खो, यो कुरा कहिले नबिर्सिनुलाई गो लाग्छ। र फोहोर हाल्ने कुरामा नत्थाको जहिले पनि न अ स, यो कुरा नबिर्सिनु होला है। दुईटा कुरा बिर्सिनु भएन, प्रायः गाह्रो हुँदैन, सँगै राखेर म्याक्सिमम् कुराहरू आएको हुँदैन कि त्यसरी है। र तक ए तकमा छेसो आगो सागसब्जी र याङनामुल नक्खो कुर्यायो हालेर उमाल्छन्। छनुन तकपोगे लामेन्दो नआयो, मैले त फेरि तकपोगीमा चाउचाउ पनि राख्छु भन्दैछ है, लामेनहरू पनि राख्छु भनेको यही माथि अन्डा राखेको ठाउँमा यसरी यही माथि पनि चाउचाउ हालेर मजाले बनाउन सकिन्छ, यसरी बनाएर खान्छु, मैले यसरी बनाउँछु भनेर भनेको है त। ओके, लिसनिङहरू धेरैभन्दा धेरै सुन्नु होला। अहिले त सजिलो सजिलो जस्तो लागिरह होला भने चाहिँ पछि अलिक गाह्रो गाह्रो आउँछ, त्यही भएर पहिलो सजिलो नै क्लियर बनाउनु भयो भने गाह्रो हुँदा हामीलाई त्यस्तो टेन्सनै हुँदैन, मजाले इजी कभर गर्न सकिन्छ है। त्यो चिज चाहिँ गर्नु होला। ल, जवाब दिएर हेर्नुहोस्। एन्सर मी भनेको फुवाङ सिनुन छुइमीगा मयो, फुवाङजीको रुचि के रहेछ त? योरी हानुनगे छुइमी होइन, खाना पकाउने कुरा उसको रुचि हो भन्ने कुरा भयो। अनि फुवाङ सिनुन तकपोकिरुल अत्तक्के मान्जु रह्यो। अब आज यहाँ मैले बोलिँदै गर्दा एकदम सजिलो लाग्छ, भोलि यही कुरा मैले यदि लिसनिङमा हालिदिने हो भने के बोल्यो के बोल्यो थाहै हुन्न नि, त्यसको लागि लिसनिङ सुन्न पर्यो है धेरै। ल, फुवाङ सिनुन तकपोकिरुल अत्तक्के मान्जु रह्यो कसरी बनाउँछ अरे? तकमा छेसो र याङन्याम राख्छ अरे, त्यसपछि उमाल्छ अरे, अनि तकपोकीमा चाउचाउ पनि राख्छ अरे। यसरी चाहिँ हामीले बनायो भने बस सक्यो त कुरा, के छ त होइन, त्यसरी बनाइन्छ भनेको है। ल ओके, छेसी थोइन फेन हरेङ आयो थेवाए बस्यो भन्दैछ। यहाँ हामीलाई दिएकै छ केही कुराहरू, त्यही चिजहरूलाई हामीले समावेश गरेर बनाउने मात्रै हो। जस्तो हेरौँ अब खिम्ची चिगे मान्दुल्दा खिम्ची ए खोगिरुल नत्था भने जस्तै मुसुन उम्सिगुल छाल मान्दु रह्यो, कुन खाना एकदम राम्रो बनाउनुहुन्छ भन्दैछ। छनुन म चाहिँ खिम्ची चिगेरुल छाल मान्दु रह्यो, खिम्ची चिगे राम्रो बनाउँछु रे खुरेछ, त्यसैले खिम्ची चिगेरुल छाजु मान्दु रस मगयो, त्यसैले खिम्ची चिगे प्राय बनाएर खान्छु। गाले फेरि भन्छ खिम्ची चिगेनुन अत्तके मान्दु रह्यो, कसरी बनाउनुहुन्छ? नाले भन्छ, नाले के भन्छ? खिम्ची ए नक्खो पुऱ्यायो।
के भयो? छ मेरो मोबाइल।
ल खिम्ची चिगे है, खिम्ची चिगे नुन अत्तके मान्दु कसरी बनाउनुहुन्छ अरे? खिम्ची ए खोगिरुल नक्खो पुऱ्यायो है। यहाँ पनि हेर्नु त नत्थामा सिधै नक्खो लगाएको छ नि, यही हो हामीले बुझ्नुपर्ने यति मात्रै है। माइक अन भयो भने त के खान्छ त्यो त हुने। ल अनि थोन्जान चिगे अनि कुरिदा, थोन्जान चिगेमा छेसो राख्ने भन्ने कुरा यो हामीले बनाउनु पर्यो। मुसुन उम्सिगुल छाल मान्दु रह्यो, कुन खाना राम्रो बनाउनुहुन्छ? छनुन थोन्जान चिगेरुल छाल मान्दु रह्यो, मैले यो भटमासको ग्रेभी सुप राम्रो बनाउँछु भन्छ खुरेस, त्यसैले थोन्जान चिगेरुल छाजु कुर्यस मगयो भन्नु पर्यो कि। अब यहाँ चाहिँ मान्दुल्दा थियो र यहाँ मान्दुरस मगयो थियो भने यहाँ चाहिँ कुरिदा भएको र कुर्यस मगयो भन्नु पर्यो। अनि त्यसपछि गएर थोइन्जान चिगेनुन अत्तके मान्दो रह्यो। थोइन्जान चिगे कसरी बनाउने होला भन्यो भने नाले के भन्नु पर्यो त थोइन्जान ए छेसोरोल नक्खो कुर्यायो है। थोइन्जान भनेको ग्रेभी हुन्छ, एउटा भटमास हुन्छ, त्यो भटमासमा छेसो हाल्ने, त्यसपछि के गर्ने उमालिदिने, त्यसरी बनाउन सकिन्छ भनेको है। ओके ल, युहेन फेयरमा हेर्नु त काम लाग्ने अभिव्यक्तिमा यगी यहाँ मुसुन खोगी थुर खासयो, यहाँ कुन के को मासु हो भनेको, जस्तै कहिलेकाहीँ हामी मोमो खान गयौँ भने कुन मोमो छ भन्छ नि, के को मासु हाल्या भने जस्तै हो कि। योगी मुसुन खोगी थुर खासयो भनेको के को मासु समावेश गरिएको छ। मैले हिजो तपाईँहरूलाई भने थुर खाँदाको मिनिङ भित्र जानु मात्रै नभएर समावेश गर्नु, इन्क्लुड गर्नु भनेर पनि भन्छ भनेको थिएँ। तपाईँहरूलाई त्यो थाहा छ या थाहा छैन, हिजो मैले भनेको थिएँ पोआम थोइदाको फिसुदारमाल थुर खाँदा हुन्छ भनेर भनेको थिएँ। अब त्यही कुरा योगी मुसुन खोगिरोल थुर खासयो, यहाँ कुन चाहिँ मासु अथवा के को मासु चाहिँ यहाँ इन्क्लुड छ अथवा यहाँ राखिएको छ भनेको आ योगिनुन थाक्खोगिगा छोगुम थुर खासयो, यहाँ चाहिँ हल्का चाहिँ कुखुराको मासु हालिएको छ भन्नु खोजेको कि इन्क्लुड गरेर छ, हल्का हालेको छ भन्नु है त। ल ओके, यो पनि भयो। अब त हाम्रो छङ्गो मुना बस, छङ्गो मुना पनि एकदम सजिलो छ, त्यो गाह्रो मान्नै पर्दैन, केही नै बुझेको छैन। हे प्रभु हरे राम इसके जगन्नाथ क्या होला। ल थुप्पेल हादा विशेष हुनु, स्पेसल हुनु भनेको है, महत्त्वपूर्ण हुनु अथवा स्पेसल भनेको थुप्पेल हादा स्पेसल हुनु, नाल भनेको दिन, मङ्गनुन हुन्छ विशेष दिनमा खाइने खाना भनेर नेपालीमा बुझ्दा भइहाल्यो है, विशेष दिनमा खाने खानाहरू। अब हेरौँ, यो हो मियको, यहाँ कालो कालो देखेको मियक हो, यो के हो मियक हो, यो मासु हो अथवा माछा हो, म्यल्छी हो कि म्यल्छी, म्यल्छी भनेर हिजो हामीले मिनिङ पढेको थियो नि, त्यो माछा हो कि यो सानो माछा, यो जापानिज माछा हो कि एउटा होइन, त्यो म्यल्छी भयो है। यसरी चाहिँ के के कुराहरू हालेर बनाएको छ भन्ने कुराहरू यहाँ भनिदिएको छ, त्यही कुराहरू हामीले मियकुको बारेमा हेर्ने हो कि टक्क लाएर। ल हेरौँ है, हाङ्गुक सारामदुरी भनेको कोरियन मानिसहरूले थुप्पेल हान स्पेसल नारे दिनमा मङ्नुन उम्सिगेनुन मुअसी इसुल्कायो, के के चिज होला त कोरियन मान्छेले विशेष दिनमा खाने खानाहरू के के होला त भनेर सुरुमा आफै क्वेसन गर्दैछ अनि भन्छ। मियगुक चाहिँ सेङ्गिल नारे मङ्नुन उम्सिक इन्दे, मियगुक भनेको चाहिँ जन्मदिनमा खाइने खाना हो र सोखोगिना गाईको मासु अथवा गोरुको मासु अथवा बिफ भनेर बुझ्दा हुन्छ है, गाई अथवा गोरुको मासुहरू अथवा म्यल्छी भनेको जापानिज माछाहरू, त्यो माछाको प्रकार हो क्या एउटा है, माछाहरू है, म्यल्छी दुङ्गुल नक्खो हालेर राखी ओरे कुरे लामो समय उमाली मान्दुन बनाइएको खुमुरे झोलमा फुल्लिन भनेको भिजाइएको मियगुल नक्खो, भिजाइएको मियकलाई हालेर कुरिन खुकिमिदा उमालिएको एउटा के हो खुको भनेको कि अरू केही बुझ्नु पर्दैन। मियगुक भनेको जन्मदिनमा खाइने खाना हो जसमा गाईको मासु, माछाको परिकार अथवा त्यसलाई चाहिँ एकदम त्यसमा पानीहरू हालेर अथवा मसलाहरू हालेर अलिकति उमाली चलिँदैन, उमालिसकेपछि त्यसमा चाहिँ तपाईँको भिजाइएको मियक भन्छ के, समुद्री झार हो त्यो एउटा है, सिविड भन्छ, सिविड भनेको समुद्री झार हो, त्यो समुद्री झारलाई ल्याएर त्यहाँ हालिन्छ र त्यसलाई उमालिन्छ, फेरि त्यही झोललाई नै मियकुक भनेको के, मियकमा झोल बनाए मियकुक भइहाल्यो। अब मियगुगुन मियगुक चाहिँ ओल्ले भनेको वास्तविक है, के यसको के हो त होइन, ओल्ले वास्तविक भनेको है, मियगुक चाहिँ वास्तविक। अमनिगा आमाले आगिरुल नान हुए बच्चा जन्माइसकेपछि मङ्नुन उम्सिकिँदा, हाम्रो चाहिँ सुत्केरी खाना भन्छौँ नि हामीले, सुत्केरी खाना त्यो कता कतातिर के के भन्छन् जुवानो, त्यही चिजहरू जस्तो हो कि यो चाहिँ, अरू त्यस्तो केही पनि होइन है। ल सुत्केरी भइसकेपछि अथवा बच्चा जन्माइसकेपछि खाने के हो खाना हो रे कुरेस। त्यसैले सेङ्गिरे जन्मदिनमा मियगुकुल मङ्नुन गसुल, जन्मदिनमा मियगुक खानेकुरा नाआजुसिन जन्माइदिने है, नाआजुसिन जन्माइदिने अमनीय आमाको उन्नेरुल गुणलाई अथवा योगदानलाई खियहागो सम्झना गर्ने र खाम्सा हान्दानुन धन्यवाद भन्ने अर्थको रूपमा चाहिँ खाजीको सुन्दा लिइरहेको छ अथवा मनाइरहेको छन् भनेको के है। मियगुक खानुको मेन कारण भनेको आमाले बच्चालाई जन्माइदिनु भयो, त्यसको सट्टामा उहाँको गुणलाई अथवा उहाँको योगदानलाई धन्यवाद दिने अथवा सम्झने त्यो अर्थ राख्नलाई मियगुक खाइन्छ भनेर भन्नु खोजेको है। त्यस्तो गाह्रो केही पनि छैन।
धेरैचोटि परीक्षामा पनि सोधिराखेको यो मियोगुकको बारेमा। सो यही कुराहरू मात्रै, धेरै त्यस्तो गाह्रो छैन, मिनिङ पढ्नु भयो भने त एकदम इजी नै भइहाल्यो। ल अब यो सेकेन्डमा हामीले देख्छौँ यो हो सामगेथाङ भन्छ यसलाई है। सामगेथाङ भनेको सिङ्गो कुखुराको झोलहरू बनाइन्छ, त्यसमा चाहिँ इन्साम जडीबुटी। यहाँ तपाईँहरूले देख्नुभयो भने अब कतिपयले यो काँडै काँडा भएको एउटा हाम्रो गाउँतिर त थोकाइला भन्छ त्यसलाई, अब तपाईँहरूको गाउँतिर के के भन्छ? यसरी यो एउटा रुख हुन्छ कि काँडा काँडा भएको रुख भन्दा नि एउटा, अनि यसमा चाहिँ एकदम धेरै काँडा हुन्छ, अनि यसको यो चिजभन्दा मुनि चाहिँ जमिनको मुनि सेम यो इन्साम जस्तै हुन्छ कि, सेम टु सेम इन्साम जस्तै हुन्छ। अब त्यही चिज जस्तै मानेर कोरियामा एउटा चाहिँ जडीबुटी नै छ इन्साम भन्ने। अब त्यो इन्साम भनेको 2 देखि 4 वर्ष जति राखियो भने अझ एकदम परिपक्व एकदम हुन्छ त्यो इन्साम चाहिँ। तर नर्मल इन्सामहरू पनि मान्छेले जडीबुटीको लागि खाइराख्ने होइन, तागतको लागि शक्तिको लागि यताउता खाइराख्ने त्यो एउटा चाहिँ जडीबुटी हो। यही चिजहरू बनाएको हुन्छ र यसको बारेमा पनि धेरैचोटि सोधेको छ है, धेरैचोटि सोधेको छ, यो चिज बुझ्नुपर्छ। साङ्गेथाङ भनेको के रहेछ हेर्नुहोस् त, थपको गर्मी र सुफान एकदम ओसिलो के, अब ओसिलो जति धेरै भयो अनि गर्मी पनि त्यति धेरै हुने के, ह्युमिडिटी जति बढ्दै गयो गर्मी पनि त्यति बढ्दै जाने। ल गर्मी र एकदम के त अब सुफान एकदम ओसिलो भएको यरुमजुङ ग्रीष्म मध्येको खाजाङ सबैभन्दा थौन फोङ्नारे सबैभन्दा गर्मी चाहिँ फोङ्नालमा चाहिँ मङ्नुङ खाने उम्सिक हुँदा खाना हो अरे। अब तपाईँलाई इक्जाममा सोध्यो भने कसरी सोधिन्छ भन्दाखेरिमा यो अगाडिको सामगेथाङ छ नि यसलाई काटिदिन्छ कि, यति काटिदिउँ न, काटेपछि चाहिँ क्वेसन भइहाल्यो कि थपको सुपान एरुमजुङे खाजाङ थौन फोङ्नारे मङ्नुन उम्सिक मिदा भन्यो भने तलपट्टि अप्सनमा सामगेथाङ मियगुक तक्कुक तकपोगी। अब यति बेला छुट्याउन सक्नु पऱ्यो कि यही हो क्वेसन सोध्ने भनेको यसरी हो, त्यो भएर मिलाएर पढ्दा भइहाल्यो। अब सामगेथाङ चाहिँ अरिन्थाक भनेको बालकै कुखुरा भन्छ कि, अलिकति बुढो नभएको अलिकति जवानी कुखुरा भन्छ नि, यङ चिकन भन्छ कि, अलिकति जवानी कुखुरामा इन्साम जडीबुटी अथवा छापसाल भनेको मैले तपाईँलाई भनेको थिएँ यो ग्लुटिनियस राइस भन्छ कि, चप्किने राइस, यसरी चिप्किन्छ त्यो राइस है, त्यो राइसहरू फाम कटुस मानु लसुन गुवा खाच्ची जस्ता है, लसुन जस्ता खन्गाङे छौन स्वास्थ्यमा राम्रो बनाउने छेरुरुल नखो सामग्रीहरू राखेर फुक भनेको मजाले है, फुक भनेको त मजाले कुरिन उम्सिक हुँदा उमालिएको के हो खाना हो अरे। यरुमे ग्रीष्ममा है, यरुमे ग्रीष्ममा ताम भनेको पसिना, तामुल मानी हुल्य पसिना धेरै बगी खिउनी अप्सुल्ते तागत नभएको बेलामा साङ्गेथाङुल है, तागत नभएको बेलामा साङ्गेथाङ मगमेन खायो भने से हिमी नाम लिँदा नयाँ तागत के हुन्छ आउँछ, शक्ति आउँछ भन्न खोजेको। यति हो यसको काम यही हो। यसलाई अलिकति बढाइ चढाइ गरेर मैले लेखिदिएको छु। अहिले म लास्टमा त्यो चिजहरू पनि यसको यही सबै मियगुको बारेमा एक्स्ट्रा अनि सामगेथाङको बारेमा एक्स्ट्रा, तकको बारेमा एक्स्ट्रा, तकपोईको बारेमा एक्स्ट्रा हामी अहिले एकछिनमा लास्टमा हेर्नेछौँ है। यो चिज चाहिँ वेट गर्नुहोस्, त्यसलाई हामीले लास्टमा हेर्छौँ। ल अनि लास्टमा यो तक्कुकको बारेमा चाहिँ त यही हो तक, यो तक हो, यसरी यो मुलाको चाना जस्तो काटा हुन्छ अनि यसमै चाहिँ झोला हालेर बनाइन्छ, यो हो तक। अनि यहाँ तपाईँले चित्र देख्नु भने यो पहेँलो भाग छ नि, यो पहेँलो भाग र सेतो भाग, यो पहेँलो भागलाई चाहिँ तपाईँको अन्डाको हो कि यो के हो त अन्डाको छिदान भन्छ कि, खेरान छिदान भनेको यही हो, यसरी काटेर राखेको हुन्छ। यही चिजलाई हामीले बुझ्नुपर्ने, अरू त्यस्तो गाह्रो केही छैन, सब छ त्यही हुन्छ है। ल अब हेर्नु त तक्कुगुन तक्कुक चाहिँ भनेको है। ल हेर्नु त तक्कुगुन तक्कुक चाहिँ सल्लाल आछिमे, सल्लाल भनेको नयाँ वर्ष, नयाँ वर्षको बिहानमा ओन भनेको आएका, ओदाबाट ओन आएका खाजोगी परिवारहरू थुल्य आन्था भनेको घुमेर बस्नु के, एउटा यहाँ कुर्ची दुईटा कुर्ची यसरी टेबलमा घुमेर गोलबर्द भएर बस्नुलाई थुल्ल आन्था भन्छ। अनि थुल्ल फोदा भनेको घुमेर हेर्नु है, थुल्ल फोदा भनेको घुमेर हेर्नु, थुल्ल आन्था भनेको घुमेर बस्नु अथवा राउन्डमा बस्नु भनेको राउन्डमा बसी मङ्नुङ उम्सिँदा खाने खाना हो कि। नयाँ वर्षमा परिवारहरू भेटिया हुन्छन् अनि परिवार भेटिया बेलामा सबैजना गोलो वर्द भएर बस्ने अनि यसरी बसेर खाने एउटा के हो खाना हो। तक्कुकुन तक्कुक चाहिँ सोखोगी गाईको मासु, म्यल्छी माछा भइहाल्यो, त्यसपछि गएर दुङ्गुल नक्खो आदि राखी ओरे कुर्य मान्दुन लामो समय उमाली बनाएको खुङ्मुरे झोलमा है होएन तकुल नक्को सेतो तकलाई हाली कुरिन उमालिसकेपछि थाउम, त्यसभन्दा पछि खेरान छिदान भनेको अन्डाको पहेँलो र सेतो भागलाई यसरी काटेर चाउचाउ जस्तो बनाइन्छ, त्यो काटेर हालेको भाग अथवा खिम।
समुद्री लेउ भइहाल्यो, खिम भनेको झार, फा हरियो प्याज, दुङ्गुल, ओल्य मक्नुन त्यहाँ माथि हालेर खाने कि जस्तो हामीले केही चाउचाउहरू खाँदा त्यो माथि प्याज हालेर खान्छौँ नि, त्यस्तै यो अरू चिजहरू हालेर माथि चढाएर अथवा त्यसको माथि हालेर खाने के हो, खाना हो। एकदम सिम्पल छ। तक्कुक बनाएको कस्तो भन्दाखेरिमा सेतो तकमा गाईको अथवा गाईको मासु अथवा गोरुको मासु, त्योभन्दा माथि गएर तपाईँको माछाहरू राखेर चाहिँ एकदम उमालेको झोल हुन्छ। त्यो झोलमा सेतो तक भनेको यो जस्तो यहाँ देखिरहेको झोल बिनाको यो सेतो तकलाई टक्क हालिन्छ अरे के। सेतो तक हालिसकेपछि उमालिन्छ, उम्लिसकेपछि चाहिँ बल्ल अन्डाको त्यो भागहरू काटेर हाल्ने, त्यसपछि तपाईँहरूको खिम है, खिम भनेको समुद्री उइटहरू भन्छ है, त्यो उइटहरूलाई हाल्ने, त्यसपछि गएर हरियो प्याजहरू माथिबाट हालेर के भन्छ खाइने खाना भन्छ। हाङ्गुक सारामदुरुन कोरियन मानिसहरू तक्कुगुन, कोरियन मानिसहरू तक्कुकलाई चाहिँ मगुमेन्छ खाँदै सेहे सिजागुल नयाँ वर्षको सुरुवातलाई खिनेम हायमा सम्झना गर्दै सरो एक आपसमा थक्ताम भनेको आशीर्वाद, छुगो फाचुन्दा छुँदा दिनु फात्ता पाउनु, दिने र पाउने काम गर्छन् भनेको के। एक आपसमा चाहिँ विसहरू गर्ने भन्छौँ नि हामीले, एक्सचेन्ज गर्ने के, पाउने मान्छे छ भने पाउने, अनि नयाँ वर्षको एकदम शुभकामना है भनेर बसेर खाँदै यसलाई चाहिँ के गरिन्छ त नयाँ वर्षलाई सुरुवात गरिन्छ, नयाँ वर्षको सम्झना गरिन्छ भनेर भन्न खोजेँ है। अब त्यस्तो गाह्रो त खासै यसमा केही पनि छैन। अब हामीले यो हेऱ्यौँ भने उम्सीके खानाको स्वादलाई चाहिँ मारसित बताउन सक्ने के, पिरो छ, चर्को छ अथवा नुन छैन होइन, अनि गुलियो छ, कस्तो छ त खानाको स्वाद भन्न सक्ने भयो भने यहाँ टिक लाउने। उम्सिक छेर्यो वा उम्सिक छेर्यो भनेको खानाको सामग्रीहरू, इन्ग्रिडियन्ट्सहरू अथवा छोरी बप पकाउने तरिका, केलाई कसरी पकाउने भन्ने कुराहरू पनि बताउन सक्ने भयौँ। र अतन हेङदोङुल हे फोरागो, कुनै पनि क्रियाकलाप गरेर हेर भनेर के, रागो आधा र उरागो आधा भनेको के हो त? अनि रागो र उरागो भनेर गरेर हेर्नु भनेर भन्नु भने त कसैलाई रिकमेन्डेड गर्नु हो। हे फोरागो भनेको गरेर हेर्नुहोस् त भनेर चाहिँ खुन्यौ आधा भनेको पनि के गर्नु त उसलाई सुझाव दिनु, रिकमेन्डेड गर्नु है, उसलाई चाहिँ के गर्नु सुझाव दिनु, गर भनेर चाहिँ सुझाव दिन सक्ने पनि हुन्छ। जस्तै चाहिँ मान्दुर फोस्यो भनेर बनाएनौँ त, त्यही कुरा भनेको हे फोरागो भनेर त्यसरी बनाए है। ल अब यो हामी एकीलाई हेर्छौँ। एकी गरिसकेपछि त्यो बाँकी रहेको मैले चारवटा पाँचवटा मैले भनेँ नि तपाईँलाई, त्यो अहुईहरू र थोरैहरू क्वेसन छ त्यसको बारेमा हेरौँला है। अब थाङ्गुन भनेको गाजर, सल्दा भनेको काट्नु, काटिरहेको छ भनेको यही हो है। एन्सर नम्बर 1 भएर 2 को सित्ता धुनु पखाल्नु, यो चाहिँ पोक्ता, यो चाहिँ थुइगिदा है। ल ओके, 2मा हेरौँ त थाउम थानावा खन्गे नुन गसुल मसिन्निका, साम्दा भनेको उसिन्नु। अब उसिन्ने कुराहरू एहेङ भर्मड होइन, योरी खाना पकाउने, कसरी पकाउने उसिनेर पकाउने, मिल्यो नि त कुरा। उन्दोङ कसरी व्यायाम गर्ने, उसिनेर व्यायाम गर्ने, मिल्छ। रुचि के हो उसिन्ने, उसिन्ने रुचि हुन्छ अन्त, त्यही भएर एन्सर नम्बर हस्। ल त्यस्तो गाह्रो केही पनि छैन। थाम थाना फान्देमा, ल फान्देमा हेरौँ त, चाँदा चर्को हुनु, चारको हुनुको नुनै नहुनु, अलिनो बिलिनो हुनु, सिङ्गप्ता भइहाल्यो। अब छागाप्ताको है, यसको चाहिँ तपाईँको फान्देमा छागाप्ता भनेको चिसो हुनु, थप्ता भनेको के हुनु, अथवा तुगप्ता है, अझ बेस्ट भनेको तुगप्ता है, तुगप्ता भनेको के हुनु त तातो हुनु, अनि स्विप्ता सजिलो हुनु, अर्याप्ता गाह्रो हुनु, थप्ता गर्मी हुनु, छुप्ता जाडो हुनु, बस है यसरी हुन्छ। अनि मिचुलछिन पुग्नु मान्नुन गसुल खोरो सिप्स्यो भनेको छ। मिचुलछिन हेरौँ त, मिचुलछिनमा अब तपाईँहरूको हेर्नुहोस् है, फुलखोगिरुल मान्दु रस असास हुनुपर्ने यहाँ के छ आश छ कि अस हुनुपर्ने ठाउँमा यहाँ आश भएर मिलेन। यसलाई मात्रै हेर्ने कि सुदाको के हुने छ असास लाउँदा सु स हुन्छ कि स स हुन्छ, स स हुन्छ कि सुदाको स स हुन्छ, त्यही भएर सु स हुँदैन, त्यति बुझ्ने हो। इ र नादाको इ र ना आयो हुन्छ होला, अझ त फेरि अर्को कुरा पास्टमा त असास लाग्दै लाग्दैन, मरे पनि लाग्दैन कि पास्टमा त असास लाग्दै लाग्दैन। यदि त्यो भिएसटी पास छ भने असास लाउनै मिल्दैन कि, यति कुरा चाहिँ बुझ्नुपर्छ। होइन भने त यहाँ लाग्ने हो भने पनि इ र नादामा इ र ना आश हुनुपर्ने नि त, आशा लाग्नुपर्ने, त्यो अस लाउन मिल्दैन। कोयाङे खास गाउँमा खादाबाट खास कुमनिम मान्न सहयोग आमा बुवालाई भेटे। अब आमा बुवालाई भेट्नको काम जो गर्यो यसले, त्यसको लागि त सुरुमा कहाँ जानु पर्यो, गाउँमा जानै पर्यो नि त। यही हो असास र गोको फरक, त्यति यहीँ पनि बुझिन्छ मलाई। ल यो भर्खरै पढियो, यसलाई सबै कुराहरू यहाँ राखिदिएको छ। यसमा सबै कुरा भन्दा नि यसमा बराए सामग्याथाङको बारेमा मात्रै भन्दैछ, अनि मियोकुकको बारेमा र तपाईँहरूको अर्को तक्कुको बारेमा छैन। अनि अर्को बिहेमा स्पेसल्ली खाने खुक्सु हो है। कोरियामा खुक्सु एकदम धेरै प्रख्यात हो, बिहेको भोजहरूमा खुक्सु खाने एकदम। हाम्रो जस्तो नेपालमा जन्ते बाख्रो भने जस्तै बिहे कहिले गर्ने भनेर जन्ते बाख्रो भने जस्तै कोरियामा चाहिँ खुक्सु अन्जे मगुल्का अथवा कहिले चाहिँ खुवाउँछौ भनेर सोध्छन्। त्यो खुक्सु भनेको बिहेमा खाने एकदम एउटा चाउचाउको परिकार म अहिले तपाईँहरूलाई देखाउँछु। यसको बारेमा अप्सन पढ्दा भइहाल्यो। सामग्यथाङ चाहिँ हाङ्गुक सारामदुरी यरुमे मङ्नुन सियोनहान उम्सिक शीतल खाना हो अरे। हो त, शीतल खाना होइन के, एकदम के हो, हट हट तातो खाना हो है, एकदम तातो खाना भनेको। उमालेको भनेपछि चिसो हुने कुरा भएन, एक नम्बर मिलेन। दुई, हाङ्गुक सारामदुरुन कोरियन मानिसहरू सामग्यथाङुन मगुमेन खायो भने खिउनी नान्दागो सेङ्गा हमदा शक्ति आउँछ भनेर सोध्छन् त्यो। ठिकै छ सम्झना। मान्छेहरू चाहिँ अब यो सामगेथाङ खायो भने त्यो पसिनाले बगेको शक्तिहरू खेर गएको शक्ति आउँछ फेरि भनेर भन्छन् रे। दुई नम्बर ठिक छ। तिनको सामगेथाङ खाक्वा मोम ए छोन छेरुरु फोक्कास भुटेर बनाएको खाना हो र त्यो उमालिएको पुरिन उम्सिक भनिसक्यो त पुरै सकियो। पुरिन उम्सिक भनेपछि भुट्ने कुरा आएन कि, एउटा खानालाई एक तरिकाले पकाउने हो, दुई तरिका तिन तरिकाले होइन। हाङ्गुक सारामदुरु यरुम जुङ्गे गर्मी महिना ग्रीष्म महिना मध्येमा पनि सबैभन्दा शीतल दिनमा सामगेथाङ खाने कि सबभन्दा गर्मीमा हो खाजाङ थौन भनेको छ है। खाजाङ थियोना होइन कि खाजाङ थौन, त्यही भएर मिलेन एन्सर नम्बर 2। ल यो यसको रिडिङ सेक्सन भयो। अब हामी यसको बाँकी रहेको स्पेसल कुराहरू हेर्छौँ है। ल 19को स्पेसल हेर्नुहुन्छ भने सुरुमा तकपोकीकै बारेमा छ। यो तकपोकीको बारेमा फेवाहरूमा कुरा गरिरह भएर मैले यहाँ राखिदिएको। यसलाई मजाले तपाईँहरू आफैले पनि मजाले पढ्न सक्नुहुन्छ कि, मैले केही भनिदिनै पर्दैन। तपाईँहरूलाई मैले पठाइदिन्छु ग्रुपमा, अनि गएर सर र आफै हेर्नुहोस् कि तकपोकी भने यही हो। यी हेर्नुहोस्, मैले तपाईँहरूलाई थाल्दा गुलियो र थाल्को मादा लेख्दै थिएँ नि, यहाँ सँगै आयो नि त। हो यो आउट क्वेसन सोध्ने बेलामा राखिदिन्छ कि यहाँ यो चिज चाहिँ हामीले बुझ्नुपर्छ। अनि यसको मिनिङहरू जो छ नि त्यो खोज्नु र आफै पत्ता लगाउन सक्नु, आफैले पत्ता लगाउनु होइन। सुरुमा त के गर्नुहोस् भन्दाखेरिमा ए सर र पढेर अर्थ मात्रै लगाउन सक्नु भने एकदम राम्रो। यदि सकिएन भने मिनिङ खोज्ने प्रयास गर्नुहोस्। त मैले भनिदिँदा सबै कुरा मैले भन्दा कामै छैन नि त, त्यो खोज्नुहोस्। तकपोकी भने यही हो, यदि आएन गाह्रै भइहाल्यो भने नि म छु। अनि मेप्ताको मैले मेखोम हादा पनि भनेको थिएँ तपाईँहरूलाई, याद छ या छैन? मेखोम हादा भनेको पनि एकदम पिरो हुनु। अनि यहाँ चाहिँ मेखोम पिरो, थाल्खोम गुलियो, अनि गुलियो र पिरो तकपोकी भनेको कि यो चिज चाहिँ बुझ्नुपर्छ। त्यही भएर नयाँ आउँदा चाहिँ यसरी आउँछ कि, यति कुरा बुझ्नुपर्छ। अनि मियोकुकको बारेमा हेर्नुहोस् त, यी मियोकुक त्यहाँ तपाईँहरूले एकदम क्लियर देखाएको थिएन भने यहाँ एकदम क्लियर छ हेर्नु है, बुकमा क्लियर थिएन भने यहाँ पनि क्लियर छ। यही हो मियोकुक। यसलाई चाहिँ मियोकुक चाहिँ कोरियामा सबैभन्दा एकदम धेरै खाइने खुक हो। अब सामग्रीहरू मियक, खोगी, सोगुम, खान्जाङ ससहरू पनि हाल्दो रहेछ। अनि मियकलाई यो यस्तो धेरै कुराहरू छ। अब तपाईँहरू आफै पनि पढिहाल्नुहुन्छ, टेन्सनै छैन। एक्स्ट्रा कुरा बुकमा नभएको हल्का फरक कुरा छ, त्यसलाई सर गएर म अहिले एकछिनमा पठाइदिन्छु, सर हेर्दा भइहाल्यो। यस्तो एकदम गाह्रो हुने छैन। अनि सामगेथाङ हेर्नु त, सामगेथाङ हल्का हामीले बुकमा पढायो भने त थोरै फरक छ है, त्यति धेरै होइन। छु छेर्यो र छेर्यो भनेको एउटै हो है, सामग्री नै भनेको। त्यसमा जाने सामग्रीहरू चाहिँ थाक, थाप्साल, इन्साम, मानुल, थेचु। अब यहाँ बुकमा थेचु थिएन नि त, थाम थियो कि, थेचुको ठाउँमा के थियो, थाम थियो। थेचु भने बयर हो कि। यो कुराहरू मजाले के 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 भनेको छ नि, यो चिजहरू हेर्नु होला। ए मैले तपाईँहरूलाई यो कुराहरू क्लासमा पनि भनेको थिएँ, अहिले यहाँ चाहिँ मैले अनलाइनमा नहुने। यो प्रायः चाहिँ गर्मी तिनवटा हुन्छ कि, एउटा छोबोक हुन्छ सुरुको गर्मी, छुङबोक मध्यम गर्मी र मालबोक अन्तिम गर्मी। गर्मी पनि तिन थरीका हुन्छन्। यो तिन थरीकै गर्मी मजाले चाहिँ सामगेथाङ खाइन्छ। बस यो कुरा चाहिँ तपाईँहरूले पढ्नुभयो भने एकदम मजाले बुझिहाल्नुहुन्छ है। यदि अति नै भयो बुझिएन भने म कुनै दिन भिडियो बनाएर हालिदिन्छु, that's it, सक्यो। ए अनि तक्कुकको बारेमा त के भन्ने हो र होइन त, तक्कुक भने यही हो। यसमा चाहिँ अन्डाको पहेँलो भाग, अन्डाको सेतो भाग, करेली पनि रहेछ। यो खिम भनेको यही हो है, खिम देखिरह, खिमहरू यही हो, सबै कुराहरू मजाले सब हालेर खाइरह यति हो। यहाँ हरियो प्याजी यसरी होइन। यो तक्कुक चाहिँ कोरियाको छन्थङ उम्सीको हो, सलनालमा खान्छन्। खारे तक भनेको सेतो तक हो, त्यसलाई यसरी सल्दा चाना पार्ने, काट्ने, उमाल्ने, के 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 भनेर सबै गरेर लास्टमा ज्याएर पनि खाने काम। पहिला जसरी पनि पकाऊ, पहिला लास्टमा खाऊ। अनि यो खुक्सु एक्स्ट्रा चाहिँ यही हो क्या, एक्स्ट्रा भने यही हो। खुक्सु चाहिँ कोरियामा धेरै खाने खाना हो। मिल्खाहरू भनेको यो चाहिँ चामलको पिठोबाट बनाइन्छ, चाउचाउ जस्तो छ, हेर्नुभयो भने यहाँ देख्नुहुन्छ चाउचाउ जस्तो छ।
चाउचाउको पिठोहरूबाट, सरी, चामल यो गहुँको पिठोहरूबाट, मिल्खारू भनेको गहुँको पिठोहरूबाट बनाएर बनाइएको हुन्छ एउटा खाना। यसलाई चाहिँ प्राय चाहिँ विवाहमा खाइन्छ क्या, अलिकति गुलियो बनाएर। यसलाई चाहिँ फिबिम खुक्सु पनि हुन्छ, नेङमेङ खुक्सु पनि हुन्छ है। तातो चिसो सब चाहिँ यहाँ नेङ खुक्सु छ भने त चिसो तातो जस्तो पनि खुक्सु बनाएर खाइन्छ। चिसोहरू बरफ राखेर पनि खाइन्छ क्या कतिपय होइन। त्यो चिजहरू विवाह जहिले भयो चिसोमा विवाह गऱ्यो भने तातो खाइन्छ, तातोमा गऱ्यो भने चिसो खाइन्छ। यो चिजहरू खुक्सुको बारेमा इक्जाममा अति नै धेरै सोधेको, खुक्सुको बारेमा, तक्कुको बारेमा, सामगेथाङको बारेमा, मियोकुको बारेमा, तप्पुको बारेमा, खिम्ची चिगोको बारेमा, यिनीहरू एकदम धेरै अति नै सोधेको खिम्चीको बारेमा है। यिनीहरू एकदम सरसर्ती हेर्नु होला।